उरुग्वेले फिफा विश्वकप त दुई वटा मात्रै जितेको छ, तर उसको जर्सीमा चार तारा छन्। यसको कथा रोचक छ। सन् 1924 र 1928 को ओलम्पिक्समा उरुग्वेले स्वर्ण जितेको थियो। त्यति बेला विश्वकप भन्ने छुट्टै प्रतियोगिता सञ्चालन नहुने भएकाले फिफाले त्यसैलाई आधिकारिक विश्व च्याम्पियनसिपको मान्यता दिएको छ, जसकारण उरुग्वेको जर्सीमा चारवटा तारा देखिन्छ। करिब 35 लाख जनसङ्ख्या भएको यो राष्ट्र जनसाङ्ख्यिक हिसाबमा विश्वकप जित्ने सबैभन्दा सानो मुलुक हो। अनुभवी प्रशिक्षक मार्सेलो बिएल्साको आगमनसँगै उरुग्वेली फुटबलमा नयाँ युगको सुरुवात भएको छ। एल लोको उपनामले चिनिने बिएल्साको हाई इन्टेन्सिटी र आक्रामक शैलीले छनौट चरणमा ब्राजिल र अर्जेन्टिना जस्ता फुटबल जायन्टलाई 2-0को समान अन्तरले पराजित गर्दै स्तब्ध बनाएको थियो। उरुग्वे 28 अङ्कका साथ दक्षिण अमेरिकी छनौटमा चौथो स्थानमा रहँदै विश्वकपका लागि छनौट भएको हो। यसपटक उरुग्वेको विश्वकप स्क्वाड युवा खेलाडीले भरिएको छ। रियल मड्रिडका मिडफिल्डर फेडेरिको भालभेर्दे टोलीका मुख्य आधार हुन् भने साउदी क्लब अल हिलालमा आबद्ध डार्विन नुनेजले आक्रामक पंक्तिको नेतृत्व गर्ने अपेक्षा गरिएको छ। रक्षा पंक्तिमा बार्सिलोनाका रोनाल्ड आराहो र 99 क्याप जितिसकेका कप्तान होजे मारिया हिमिनेजको मजबुत उपस्थिति रहनेछ। यद्यपि टोलीका ऐतिहासिक गोलकर्ता लुइस सुवारेजले सन्यास फिर्ता लिएर खेल्न सक्ने सम्भावनाले पनि चर्चा पाएको छ। 2026 को विश्वकपमा उरुग्वे समूह एचमा छ, जहाँ उसले स्पेन, साउदी अरेबिया र केप भर्डेको सामना गर्नेछ। उरुग्वेको पहिलो खेल जुन 15मा मियामीमा साउदी अरेबियासँग हुनेछ। त्यसपछि जुन 21मा केप भर्डे र जुन 26मा स्पेनसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। उरुग्वे र विश्वकपको कुरा गर्दा सन् 2010को घाना विरुद्धको क्वार्टर फाइनल बिर्सन सकिन्न। लुइस सुवारेजले हातले छेकेर गोल रोकेपछि अफ्रिकी टोलीको अन्तिम चारमा पुग्ने सपना चकनाचुर भएको थियो। त्यसपछि सन् 2018मा क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगललाई घर पठाएको उरुग्वे 2022मा भने पोर्चुगलसँगै हारेर समूह चरणबाटै विदा भएको थियो। यसपटक उरुग्वेको ऊर्जा कति जाज्वल्यमान हुन्छ त? यो थाहा पाउन अब केवल 44 दिन मात्र बाँकी छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।